प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जापानले बनाउने भनेको सूर्यविनायक-धुलिखेल सडकमा फेरि अलग्गै लेन, स्तरोन्नतिका नाममा करोडौँ सकिँदै। कोरोनाको डरले महिलाहरू गर्भ जाँचका लागि अस्पताल जानै छाडे, आमा र बच्चाको ज्यान जोखिममा। नाका सुचारु भए पनि तातोपानीबाट पर्याप्त सामान भित्र्नै सकेन, 1100 कन्टेनर अझै आउन बाँकी। र हवाइजहाजको भाडा सस्तिएपछि यात्रुको चाप बढ्यो, भन्छन् बसभन्दा सस्तो यात्रा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक बाँझै रहने खेतमा पानी पुगेपछि किसान दङ्ग बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
भक्तपुरको सूर्य विनायकदेखि काभ्रेको धुलिखेलसम्म सडक विस्तार गरी 6 लेनको बनाउने प्रक्रियाका लागि जापान सरकारसँग पहल भइरहेको छ। तर अहिले त्यही सडक स्तरोन्नतिका नाममा फेरि अलग्गै लेन बनाउन सुरु गरिएको छ। सडक नै फराकिलो पार्ने योजनाका लागि गृहकार्य भइरहेका बेला सहायक सडक बनाउँदा करोडौं रुपियाँ दोहोरो खर्च हुने देखिएको छ।
सूर्यविनायकदेखि धुलिखेलसम्मको 25 किलोमिटर सडक खण्ड 6 लेनको बनाउने योजना सरकारको नीति तथा कार्यक्रममै समावेश छ। त्यसका लागि जापान सरकारको तर्फबाट जाइकाले अध्ययन प्रतिवेदन बुझाइसकिएको छ भने ऋण सम्झौता पहल समेत भइरहेको छ। त्यसो त 34 लाख रुपियाँ खर्चेर सूर्यविनायकदेखि साँगासम्म दायाँ बायाँका रुखहरू गत वर्ष नै हटाइसकिएको छ।
जापान सरकारले नै जसरी कोटेश्वरदेखि सूर्यविनायकसम्म बाटो 4 लेनको चाहिँ बनाएको छ, त्यही अनुसार नै बनाउने गरी नै डिजाइन भएको छ धुलिखेलसम्म, होइन। त्यसमा चाहिँ के छ भने हाम्रो साँगामा चाहिँ अब विभिन्न टनेलहरू यताउता गर्दाखेरि अनि हाम्रो कस्ट चाहिँ धेरै हाई आएको हुनाले अब त्यसलाई हाम्रो मतलब जापान सरकारबाट ऋण लिएर गर्ने कि नगर्ने भनेर चाहिँ हाम्रो मन्त्रालयमै अहिलेसम्म विचाराधीन नै छ।
तर जापानसँगको सम्झौतालाई तदारुकताका साथ अघि बढाउनु पर्नेमा अहिले त्यही सडक खण्डमा सहायक सडक निर्माण गर्ने भन्दै एकतर्फी नलिनचोकसम्म धमाधम ग्राभेल गर्ने काम भइरहेको छ। सहायक सडकको 3 किलोमिटर सडक खण्डका लागि मात्रै यो वर्ष 2 करोड खर्च गरिँदैछ, जबकि जाइकाले काम थाल्ने बित्तिकै त्यसको औचित्य नै सकिनेछ। साँगुरो सडकमा फुटपाथ नहुँदा दुर्घटना बढेको र सवारी चाप बढी भएकाले सहायक सडक बनाउनु परेको डिभिजन सडक कार्यालयको भनाइ छ।
ट्राफिक जामको समस्या हुने, जस्ता इमर्जेन्सी भेहिकल्सहरू जस्ता एम्बुलेन्सहरू चाहिँ घन्टौँसम्म जामको अवस्थामा बस्नुपर्ने कारणले गर्दाखेरि हामीले चाहिँ एउटा दुवैतिर सर्भिस ट्र्याक केही 1-2 किलोमिटर जति सर्भिस ट्र्याक बनाउन सक्यौँ भने इमर्जेन्सी भेहिकललाई चाहिँ त्यो चोकबाट चाहिँ एक्जिट गराउन सकिन्छ भन्ने हिसाबले त्यो काम सुरु गरेका छौँ।
त्यसो त डिभिजन सडक भक्तपुरले मर्मत सुधारको नाममा मूल सडकमा 5 करोड 50 लाख रुपियाँ खर्च गरेर 5.5 किलोमिटर खण्डमा सडकमाथि कालो पत्रे थपेर बजेट सकाएको छ। त्यसबाहेक सूर्यविनायकदेखि धुलिखेलसम्म 6 लेनको सडक विस्तार गर्ने तयारी भइरहँदा करोडौँ खर्चेर सहायक सडक निर्माण थाल्नुले जथाभावी रकम खर्च त भएको छ नै, विकास निर्माणमा सरकारी निकायबीच नै समन्वय अभावलाई प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
सडक विस्तारका लागि गृहकार्य भइरहेको भए सहायक लेन निर्माणका नाममा मनलाग्दी र दोहोरो खर्च गर्दा राज्यकोषमै भार थोपरिने हो। यसतर्फ नियमनकारी निकाय र सडक विभाग दुवैको ध्यान जान जरुरी छ। कोरोना संक्रमणबाट गएको 24 घण्टामा 28 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 1389 पुगेको छ। पछिल्लो 24 घण्टामा 9210 जनाको PCR परीक्षण गरिएकामा 1948 जनामा संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार उपत्यकामा मात्रै 835 संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँका 635 जना, ललितपुरका 113 र भक्तपुरका 87 जना हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,26,026 पुगेको छ। गएको 24 घण्टामा 3140 कोरोना मुक्त भएका छन् भने निको हुनेको संख्या 2,07,998 पुगेको छ। मन्त्रालयका अनुसार संक्रमण मुक्त हुनेको दर 92% छ। देशभर सक्रिय संक्रमितको संख्या 16,639 छ। उनीहरूमध्ये 345 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना कहरकै कारण पहाडी जिल्लामा गर्भवती महिलाहरू अस्पताल जान नसक्दा स्वास्थ्य समस्या देखिन थालेको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा कोरोना भाइरसका कारण महिलाले नियमित जाँच तथा प्रसुतिका लागि अस्पताल जान डराउन थालेकाले आमा र बच्चाको ज्यान जान थालेको हो।
गएको साता नवदुर्गा गाउँपालिकाकी एक महिलाले गाउँमै बच्चा जन्माउन खोज्दा अत्याधिक रक्तस्राव भएर उपचारका क्रममा ज्यान गयो। कोरोना भाइरसको डरले नियमित गर्भजाँच नगराएकी उनमा स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि अन्तिममा आएर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भयो। सुदूरपश्चिमका ग्रामीण क्षेत्रका महिलाहरूमा कोरोना भाइरसको डरले समयमै नियमित गर्भजाँच नगराउने, गाउँमै बच्चा जन्माउने, बिरामी हुँदा पनि समयमै अस्पताल नआउँदा ज्यान जोखिममा पर्न थालेको हो। कोरोनाको महामारीबाट गर्भवती महिला बढी असुरक्षित छन्। अस्पताल जाँदा पनि कोरोना भाइरसको सङ्क्रमण हुने डरले महिलाहरू अस्पताल जाने क्रम घटेको हो।
हाम्रो गाउँ गाउँमा स्वास्थ्य चौकीहरू त्यति सुविधा सम्पन्न छैनन्। त्यसले गर्दाखेरि जिल्लामा जानुपर्छ अथवा जिल्ला बाहिर जानुपर्छ। गर्भवती महिलालाई अथवा सुत्केरी हुने महिलालाई त्यहाँ लग्दाखेरि चाहिँ अझ त्यहाँबाट नै सङ्क्रमण भएर पो आइने हो कि भन्ने डरले पनि धेरैजना घरमा नै बच्चा जन्माइराखेको अवस्था पनि छ।
स्वास्थ्य कार्यालयका अनुसार कोरोना भाइरसका कारण महिलाहरूको स्वास्थ्यमा बढी जोखिम देखिन थालेको छ। गर्भको अवस्थामा महिलाले 9 महिनामा कम्तीमा 4 पटक गर्भजाँच गराउनु पर्ने भए पनि अहिले एकपटक पनि जाँच गराउन अस्पताल जाँदैनन्। स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित बच्चा जन्माउन सकिने भए पनि महिलामा जनचेतनाको अभाव भएको चिकित्सकको भनाइ छ।
अस्पताल आउनुभन्दा पहिला डक्टरलाई इन्फर्म गर्ने या सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, त्यस्ता गरेर एएनसी भिजिट पनि गर्न सकिन्छ। तर यदि अब गर्भवती हुने महिलाको उमेर 35 वर्षभन्दा बढी छ, उहाँलाई सुगरको समस्या छ, रक्तचापको समस्या छ वा कुनै किसिमको कोमोर्बिडिटिज जस्तै अरू जस्तै थाइरोइडहरू, हाइपरटेन्सनहरू, त्यस्तो कुनै पनि किसिमको कोमोर्बिडिटिज छ भने तिनीहरूले अलिकति यो बेलामा अलिकति सतर्क भएर अलि एभोइड गरेको राम्रो।
गर्भवती अवस्थामा महिलाहरूले समय समयमा नियमित गर्भजाँच गराउनु पर्ने तर्फ जनचेतना जगाउनु पर्ने आवश्यकता देखिएको छ। सरोकारवाला निकायले समयमै गर्भवती महिलाको स्वास्थ्यका विषयमा नियमित जाँच गराउनु पर्ने र सुरक्षित बच्चा जन्माउन अस्पताल लैजाने व्यवस्था नगर्ने हो भने भविष्यमा ठूलो समस्या आउन सक्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
कोरोना कहरका बीच गर्भवती महिलालाई सुरक्षित मातृत्व प्रदानका लागि के गर्न सकिएला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
चीनसँग सीमा जोडिएको मुख्य व्यापारिक नाका तातोपानीबाट पर्याप्त सामग्री भित्रन सकिरहेको छैन। चीनले नाकाबाट मालसामान ल्याउने बाटो खोले पनि पर्याप्त सामान ल्याउन नसकेको हो। नाका सहज हुँदा नेपाली व्यापारीले बर्खा अघि नै अर्डर गरेका 1100 कन्टेनर सामान आउन अझै बाँकी नै छ।
गएको वर्षको माघ महिना यता 6 पटक भन्दा बढी नाका बन्द हुने र खुल्ने क्रम चलिसकेको छ। नाका सञ्चालनमा आएको महिना दिन बित्न लाग्दा यस नाकाबाट जम्मा 23वटा चिनिया कन्टेनरबाट सामान आयात भएको छ। अझै खासतर्फ मात्र नेपाली व्यवसायीका करिब 1100 कन्टेनर रोकिएका छन्। अहिले जोखिमकै कारण अत्यावश्यक स्वास्थ्य सामग्री बाहेक अरू सामान ल्याउन नपाउँदा व्यापारी लगानी डुब्ने चिन्तामा परेका छन्।
अहिले हामी यो बाटोको सामान नै सघाउने प्रयासमा छौँ, तैपनि फेरि हाम्रो अझै पनि आउनलाई 6 महिना नै बेसी लाग्छ होला। त्यो कारणले गर्दा व्यापारीलाई धेरै नै मार्का परेको छ। गर्मीको सामान पनि अहिले आउँदैछ, भनेको जाडोमा आउँदैछ। अब यो सामान पनि स्टक राखेर अर्को गर्मीमा बेच्नुपर्छ भने जाडोको सामान त आएको नै छैन अझै।
दैनिक 60 कन्टेनरसम्म सामग्री भित्रिने यो नाका 3 महिनाको अन्तरालमा 2 कन्टेनरमा झरेको छ। तातोपानी भन्सार कार्यालयका अनुसार कोरोना भाइरसको महामारी र बाढी पहिरोका कारण सामान निरन्तर आयात हुन नसक्दा राज्यले अरबौं रुपैयाँ राजस्व गुमाउनु परेको छ।
कमसेकम दिनमा 40-50 गाडी सामान आउनुपर्ने समय हो यो। तर अब चीन सरकार र नेपाल सरकारको बिचमा पछिल्लो पटक चाहिँ मौखिक रूपमा भएका कुराकानीका आधारमा अहिले कार्तिक 14 गतेदेखि केही समय यता हाम्रो 4 कन्टेनर सामान रेगुलर आयो।
भूकम्प, बाढी पहिरो र कोरोना भाइरसको महामारीका कारण तातोपानी नाकाबाट हुने व्यापार नै खुम्चिएको छ।
2072 साल वैशाख 12 गतेको भूकम्पपछि यो नाका 4.5 वर्ष ठप्प भएको थियो। गएको वर्षको जेठबाट नाका सञ्चालनमा आएको भए पनि बाढी पहिरोले गएको असार 25 गतेदेखि 3 महिना ठप्प भएको थियो। अहिले नाका खुले पनि पहिले जस्तो प्रशस्त मात्रामा सामग्री नेपाल भित्रिन पाएको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक, तातोपानी।
पहिरो, भूकम्प लगायत प्राकृतिक विपत्तिका कारण कहिले वर्षौं त कहिले महिनौं सडक अवरुद्ध भएकाले नै नाका नियमित सञ्चालनमा नआएको हो। अर्बौंको सामान आयात हुने यो नाकालाई नियमित सञ्चालन र व्यवस्थित गर्न सरकारी गम्भीरताको जरुरी देखिएको छ। थप हवाई सेवाको सञ्चालनसँगै भाडामा पाइएको सहुलियतले सिमरा काठमाडौँ यात्रा गर्ने हवाई यात्रुका लागि बस सेवाभन्दा हवाई सेवा सस्तो भएकाले हवाई यात्रामा आकर्षण बढेको छ। पहिला बुद्ध एयरले मात्र सेवा दिँदै आएको सिमरा काठमाडौँ हवाई सेवामा यति र श्री एयरलाइन्सले समेत सेवा सञ्चालन गरेपछि यात्रा सहज र सस्तो भएको छ।
लकडाउन अघिसम्म सिमराको यो विमानस्थलबाट बुद्ध एयरले मात्र सिमरा काठमाडौँ नियमित हवाई सेवा सञ्चालन गर्दै आएकोमा अहिले यति र श्री एयरलाइन्स समेतले सिमराबाट काठमाडौँ उडान भर्न थालेको हो। एउटा एयरलाइन्सले मात्र सेवा दिँदै आएको सिमरा काठमाडौँ रुटमा यात्रा गर्ने यात्रुले समयमा टिकट नपाउँदा खल्तीमा पैसा भएर पनि यात्रुहरू सुमो वा रात्रि बसमा यात्रा गर्न बाध्य थिए। तर दुईटा एयरलाइन्सको सेवा थपिएसँगै यो रुटमा यात्रा गर्ने यात्रुको हवाई यात्रा सहज त भएको छ नै, हवाई सेवामा देखिएको प्रतिस्पर्धाले यात्रुले भाडामा समेत सहुलियत पाउन थालेका छन्।
3100सम्म पनि भाडा लिएर आएको हौँ हामीहरू यति नजिकको डिस्टेन्समा। र अहिले चाहिँ त अब 2900मा मात्रै होइन कि अब 2200मा 2200मा गइरहेछ। कम्पिटिसन भएपछि हुँदो रहेछ।
औद्योगिक क्षेत्र तथा आर्थिक नगरी वीरगञ्जसँगै जोडिएको सिमरा विमानस्थलबाट सिमरा काठमाडौँ हवाई यात्रा गर्ने यात्रुको चाप अत्यधिक छ। तर यात्रुको चाप अनुसार यो विमानस्थलमा विमान नआउँदा यात्रुलाई निकै समस्या थियो। नयाँ विमान सेवा सञ्चालनमा आएपछि अहिले यात्रु तान्न चापको आधारमा विमान कम्पनीहरूले सस्तो भाडाको योजना ल्याएका हुन्।
प्यासेन्जरको अकुपेन्सी कस्तो छ, अब जस्तै वान वे लोड एकातिर राम्रो छ भने अर्कोतिरबाट चाहिँ एउटा अफरको हिसाबले खोलिदिएको छ, तर यसलाई चाहिँ कन्टिन्यू गरेको छैन, जस डे वाइजको हिसाबले चाहिँ गरिदिएको छ।
एक्चुअली फेयर हो सिमराको 2800 र अहिले कम्तीमा चाहिँ हामी जुन स्पेसल फेयर चाहिँ 1600सम्म छोडेको छौँ।
पहिले सस्तो भाडाको सुविधा नपाएका यात्रुका लागि अहिले विमान सेवा प्रदायकले ल्याएको भाडाको नयाँ योजना अन्तर्गत 1400 रुपैयाँमा पनि हवाई यात्रा गर्ने मौका पाएका छन्। यसले हवाई यात्रा गर्ने यात्रुको सङ्ख्यामा वृद्धि भएको विमानस्थल कार्यालयको तथ्याङ्कले देखाउँछ।
मोनोपोली केही तोडिएको देखिन्छ। हामीले तपाईँको एयरपोर्ट म्यानेजमेन्टको हिसाबले हामीले सोच्दा यात्रुहरू पनि अहिले दिनानुदिन बढेर गएको र यात्रुहरूको तपाईँको एयरलाइन्स र विमान चढ्ने जुन क्षमता छ, भाडा अलिकति कम्पिटिसनले गर्दा भाडा कम भएर त्यो बढेको चाहिँ हामी देखिरहेछौँ।
बुद्ध एयरले काठमाडौँ सिमरा हवाई भाडा 2800 रुपैयाँको हाराहारीमा लिँदै आएको छ। दूरीको हिसाबले सिमरा काठमाडौँको यो हवाई भाडा अन्य ठाउँको तुलनामा बढी त थियो नै, खल्तीमा पैसा भएर पनि टिकट नपाउँदा समयमा यात्रा गर्न कठिन थियो। थपिएका दुई विमान सेवाले भाडा र टिकट दुवैमा ल्याएको सहजताले हवाई यात्रा सहज भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
यति बेला हवाई जहाजको भाडा सस्तिएर धेरै यात्रु लाभान्वित भएका छन्। सधैँ यसै गरी सस्तो दरमा आवत जावतको व्यवस्था भए लामो र झन्झटिलो यात्राबाट मुक्ति मिल्ने थियो।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाले पश्चिमी मूल नहरबाट यस हिउँदमा बाँझो खेतसम्म राप्तीको पानी पुर्याएपछि धेरै किसानले पहिलो पटक हिउँदे बाली लगाएर लाभ उठाएका छन्। 20,000 हेक्टर कृषि योग्य जमिनमा सिँचाइ सुविधा पुगेपछि हिउँदमा बाँझै रहँदै आएको जमिनमा यसपटक हिउँदे बाली लगाएका किसान प्रतिफलको प्रतीक्षामा छन्।
सिक्टा सिँचाइ आयोजनाको मूल नहरबाट पानी नआउँदासम्म यो खेत सधैँ बाँझो रहने गरेको थियो, तर यसपटक यो खेतसम्म पानी आइपुगेको छ। जावेर अली गुजर आफ्नो खेतमा यही सिक्टा सिँचाइ आयोजनाको नहरबाट आएको पानीले गहुँ छर्ने तयारीमा छन्। योभन्दा अगाडि उनले यहाँ कहिल्यै पनि गहुँ खेती गरेका थिएनन्।
बर्खे बाली मात्रै हामी लगाउँथ्यौँ धान बाली, त्यो पनि आकाशेको भरमा। अब अहिले चाहिँ हिउँद बाली त्यसमा कहिले पनि लगाउँदैन थियौँ हामीले, पानी नै थिएन। अब यो पानी आएछ सिक्टाको, अब यो सिक्टाले अब यो चाहिरहेछ पानी हामी। अब यसलाई फेरि गहुँ छर्ने हो, गहुँ छरिसकेपछि फेरि गहुँमा पानी लगाउन पाइन्छ अनि राम्रो उत्पादन हुन्छ।
राप्ती नदीको पानी एक महिना अघि बनेको यो गहवाको मूल नहर यहाँसम्म आइपुगेको छ। यो राप्ती नदीबाट झन्डै 45 किलोमिटर पश्चिम पर्छ। यहाँ झारिएको पानी अहिले किसानका खेत खेतमा पुगिसकेको छ।
खुस भएछन् अहिले तपाईँको गहुँ बोएछन्, कोही मसुरो बोएछ, अब हरेक चिजको सुविधा भएछ। अब बर्खाको टाइममा धानमा पनि पानी लगाउन मिलेछ, अहिले पनि बोक्न मिलेछ।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको मूल नहरबाट राप्तीको पानी किसानको सुक्खा खेतसम्म पुगिसकेपछि किसानले अब हरेक वर्ष सिँचाइ सुविधा पाउने अपेक्षा गरेका छन्।
मूलनहर सम्पन्न गरेको अवस्था हो र पानी सञ्चालन गरेको अवस्था हो। यसमा अहिले हामीले हाम्रो डुडुवा शाखाबाट हामीले यो पम्प नलाइकन पानी सञ्चालन गर्ने व्यवस्था मिलाएका छौँ। शाखा प्रशाखा सम्पूर्ण सम्पन्न भएको अवस्था होइन। यसको वरिपरि जुन अहिले हामीले देखे चाहिँ यो पम्पिङ सेटबाट किसानहरूले पानी उपयोग गरेर हिउँदे सिँचाइमा पानी लगाइरहनु छ।
सिक्टा सिँचाइ आयोजनाले मूल नहरबाट शाखा प्रशाखा हुँदै सुक्खा खेतहरूमा अहिले हिउँदको महिनामा केही पानी त सञ्चालन गरेको छ, तर पूर्ण रूपमा पानी सञ्चालन गर्न प्रशाखाहरूको निर्माण कार्यलाई तीव्रता दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, सिक्टा सिँचाइ आयोजना निर्माण स्थल बाँके।
हिउँदमा सधैँ बाँझो रहने जमिनमा पानी पुगेपछि किसान खुसी देखिन्छन्। आशा गरौँ उनीहरूको मेहनत हाँसोमा परिणत हुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.